खजुरा, नेपालगञ्ज खजुरा।
हजुर।
ए, अलिक त्यो मोबाइल के अरे फोटो अलिक राम्रो देखाउनु त।
हजुर। भिडियो अलि राम्रो यसो गरेर अलिक टाढाबाट देखा।
उठिसक्यो त जिमा, उठिसक्यो त एकछिन बसिस्यो। अँ, अगाडि गर्दा हुन्छ क्लियर।
अहिले अलिकति छोडेको छ, अलिकति होसमा आइसकेको छ।
होइन, चर्चमा राखेर कस्तो अनि कतिको के हुँदैछ अहिले? अलि राम्रो भएको छैन?
अहिले
अहिले होसमा होइसिन्छ, छिनछिनमा फेरि बेहोस बनाइदिन्छ।
यस्तै हल्लाको हल्लै हुन्छ के। पहिला मस्जिदमा पनि बसिसके रहेछ, अनि त्यो बाबाहरूले के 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 गरिदिएछन्। अब क्लियर कुरा गर्नु पर्यो नि त। अनि यो पेट यहाँनिर पुरा चल्छ, अनि त्यो चल्न थालेपछि गाह्रो हुन्छ के यहाँलाई चाहिँ पुरा, अनि होसै हराउँछ कि 24 घन्टासम्म त होसै थिएन।
बोल्ने अनि मान्छे नचिन्ने।
अनि मुखबाट ऐया ऐया भन्ने के त्यो सैतान, अनि आफै बोल्छ, यसलाई त म जसरी पनि खान्छु भन्छ, मुखबाट आफै बोल्छ के।
अनि ग्रहण गरेको होइन?
ग्रहण गरिसकिस्यो।
गर।
त्यो ग्रहण गरेर, ग्रहण गरिसकेपछि कहाँ खान्छु भनेर लेखेको छ बाइबलमा?
अँ, अब त्यही त सैतानले बोल्ने मुखबाट।
शैतानले बोल्ने भएर अनि त्यहाँ प्रार्थना गर्ने चाहिँ पास्टरहरू हुनुहुन्न?
होइसिन्छ।
पास्टरको एकजना भइसिन्थ्यो, अब उहाँले पनि गरेको गरे भइसिन्छ, अब गरेर पनि त्यही त भने।
त्यसरी गरेर होइन क्या, वचनले के भन्छ त्यो वचनको आधारित हो, प्रार्थना गरेर हुने। वचनको आधारित बोलेपछि निको भइहाल्छ नि, परमेश्वरले अधिकार दिएको छ त नि।
हजुर। अब
न अरू नबोल्नु।
हामीले त हजुरको लोकेसन थाहा पाएपछि कि वहीँ लिएर आउने अनि कि त वहीँबाट गरिदिने भनेर हामी त आत्तिएर त्यही भएर हजुरलाई भन्छ नि त हजुर जय मसीह।
लोकेसन जयमसी लोकेसन त अनि त्यहाँ युट्युबमा हालिदिइरहेछ त।
अँ, लोकेसन युट्युबमा होला बाबु, त्यहाँ हेर त पुनम।
पुरा छ यो धरानमा, त्यही न बेथेल एकता मिनिस्ट्री भनेर युट्युब खोलेको छ, त्यही मण्डलीको नामै बेथेल एकता चर्च।
ए हजुर।
अँ, हजुरको प्युठान हो कि कहाँ?
ल अहिलेसम्म युट्युब हेर्दा के चाहिँ हेरेर मलाई जुटेको, मैले त्यहाँ हरेक ठाउँमा बोलिरहेको थिएँ त, धरान हो पूर्व।
धरान हो भन्नु त।
ए धरान।
अँ।
ए धरान, धरानमा, हजुर हजुर।
कहाँ प्युठान
खासमा हाम्रो मम्मीले हेरिसिन्थ्यो, अनि मम्मीले चाहिँ अन्टीलाई भनिदिइसकेको हो कि।
अन्टी भनेर।
उहाँ चाहिँ मेरो अन्टी हो माथिको चाहिँ। अनि हजुरको भिडियोहरू चाहिँ मेरो मम्मीले हेरिसिन्थ्यो के, अनि अहिले चाहिँ त घरमै होइसिन्छ मम्मी चाहिँ।
त उसलाई मोबाइल एक ठाउँमा राखिदिनु।
ए ल।
त्यो कुन ठाउँ अरे यो मण्डली?
यो
नेपालगञ्ज खजुरा हेरौँ।
नेपालगञ्ज खजुरा।
खजुरा, ए नेपालगञ्जको खजुरा भन्ने ठाउँमा अलिकति अलिकति मोबाइल मिलाएर राखिदिनु त।
हजुर। अलि तलबाट देखिएन अलि हो।
अँ, जिमाको फोटो।
अलि टाढा देखिएन फेरि।
टाउको देखिएन हौ।
अलि टाढा गर मोबाइल, मोबाइल टाढा गर क्या।
ल।
त्यो कपाल निकालिदिनुहुन्छ कपडा किन घुम्टो पारेको?
पर्दैन पर्दैन, त्यही ओढ्नु ओढ्नु, कहाँ कपडा निकाल्ने हो, टाउको ढाकेको राम्रो।
ए ल।
ल।
अलि मुख छोप्यो, मुख छोपेछ जिमाको।
होइन होइन, केही हुन्न यत्तिकै।
होइन हौ, मैले देखिनु परेन लाटी।
नै मोबाइलमा देखिएन क्या, अलि टाढा भयो गर।
उज्यालो हुन्छ जिमा हजुर यता।
होइन, टाढा देखाउनु परेन क्या, अलिकति झार्नु नि, बराबर छ, अलिकति टाउको देखियोस् रे।
यता यहाँ आइसु, यहाँ बस्छ, यहाँ आइसु, यहाँ आइसु। यहाँ उज्यालो आएको छ ल।
त्यहाँ को को छ खोइ, यसरी देखाउनु त।
हामी त यहाँ एकजना यहाँ दिजु होइसिन्छ, अनि एकजना म छु, अनि एकजना यहाँ, तिनजना छौँ हामीहरू।
अब कहाँ त्यसरी घुमाएर देखिन्छ, म बुढो भइसकेँ नि, भुइँ भुइँ घुमाएर। एकजना उहाँ को?
उहाँ पनि नाति, उहाँको नातिनी।
उहाँ चाहिँ उहाँ नातिनी।
विश्वास गर्छ गर्दैन?
गर्नुहुन्छ, विश्वासी हो।
विश्वासी मान्छेले त्यस्तो चुरा टिका पोते सिन्दुर लाउनु भनेर कहाँ लेखेछ? ल।
चुरा लगाइसक्यो त्यही भएर।
र अर्को को?
खै त्यो अनि म एउटा।
छोरीको छोरी अब त्यो माइली छोरी।
होइन, म देखिनु भनेको हौ। ए।
अनि म नातिनी हो, अनि हाम्रो जिम्मा होइसिन्छ यहाँ चाहिँ।
जीमा।
यतापट्टि बस्दैछु जिम्मा यहाँबाट उ गरेको।
अनि बत्तिसमा त्यो चुरा पोते लाउने बहिनीले बत्तिसमा लिएको छ छैन?
दिजुले बप्तिस्मा लिसे होइन, मैले मात्रै लिएको।
बत्तिसमा लिनेले चुरा पोते लाउनु हुन्न नि, मार्ला शैतानले। हो त्यो बजुभित्रको शैतान जस्तै पस्ला र नि खाला नि।
छोरा नि मेरो त।
भर्खरको उमेरको तरुनी तन्देरीहरूलाई त झन् छिटो हेर्छ शैतानले। बिचरा बुढाबुढी मान्छेलाई त यस्तो माया गर्छ। केटाकेटीहरूले I love you भने जस्तै भन्छ शैतानले। त्यही भएर बुढाबुढीलाई त छोड्दैन, भर्खरकोले बच्नु है, विचार गर्नु। अब म प्रार्थना गरिदिन्छु अनि निको हुन्छ त्यो शैतानदेखि। एउटा बोतलमा पानी ल्याउनु, म पानी प्रार्थना गरिदिन्छु, त्यो पिलाइराख्नु उहाँलाई। ल यता आन्टीले ग्रहण गरेको छ?
मैले गरेको छैन।
त्यहीमा भरेर ल्याउँछु क्या यतापट्टि।
तपाईँले ग्रहण गरेको छैन?
ग्रहण गरेको छु, बप्तिस्मा ल्याएन।
आन्टीले ग्रहण गरेको, अब आन्टीलाई भनेको आन्टीले ग्रहण गरेको छ?
उहाँले गरिसक्यो।
गर्यो। दुईजना बुढाबुढी, एक्लै हो कि बुढा पनि हुनुहुन्छ अङ्कल?
है।
एक्लै हो।
एक्लै हो?
एक्लै हो।
ए अब प्रभुलाई माया, प्रभुलाई मतलब प्रभुमा हिँड्न हुन्छ प्रभुले। अनि ग्रहण गरेपछि त अन्त शैतानले त्यसरी कहाँ पक्रिन्छ त? अनि ग्रहण चाहिँ कहिले गरेको?
धेरै भएको छैन ग्रहण गरेको।
धेरै भएको छैन, भर्खर भर्खरै हो।
ए प्रभु, अरू नबोल्नु न, अरू बोल्ने भए यहीँ लिएर आउनु आन्टीलाई, अनि मसँग बोल्नु। चुप लाएर बस्नु न।
धेरै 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 भएको छैन, थोरै
कोही नबोल्नु।
ए कति भयो?
थोरै भएको।
1 महिना 15 दिन 10 दिन भयो
अब एक महिना भयो कि कति भयो, त्यति भयो होला एक।
हो? ल अब घुँडा टेक्नु त म, अनि म जे भन्छु त्यही भन्नु ल। प्रभु यीशु, ल ल ल नजिक रहनु, आँखा बन्द गर्नु।
आँखा बन्द गर्ने अनि जे भन्नुहुन्छ त्यही भन्ने है।
ल प्रभु यीशु,
प्रभु यीशु,
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
मैले नपाउने नाम तपाईँले मलाई प्रकट गर्नुभएको छ।
के भन्ने?
मैले नपाउने नाउँ तपाईँले मलाई प्रकट गर्नुभएको छ।
ए, मैले नपाउने नाम तपाईँले प्रकट गर्नुभएछ।
म तपाईँलाई विश्वास गर्छु।
म तपाईँलाई विश्वास गर्छु।
मैले तपाईँमाथि विश्वास गरेँ।
मैले तपाईँमाथि विश्वास गरेँ।
तपाईँलाई मेरो उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गरेँ।
तपाईँलाई मैले उद्धारदाता।
ल भयो, जिब्रै लागेको रहेछ। अब त्यो जिब्रो लाउन्जेल यतै लिएर आउनु, म प्रार्थना गरिदिन्छु। आँखा बन्द गर्नु ल। प्रभु म तपाईँलाई सुनिराख्नु प्रार्थना।
आँखा बन्द।
प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अहिले यतिखेर यो आन्टीको आत्मा प्राण शरीर प्रभु, यसको जिब्रो लागेको छैन, यसको दिमाग मन बुद्धि सही ठाउँमा छैन, तर एकदम असल र राम्रो र धर्मी कुरा छ। प्रभु तपाईँले यो आन्टीलाई सही समयमा छोरी हुने अधिकार दिनुभयो। मेरो परमेश्वर हुनुहुन्छ तपाईँ, मेरो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। मैले तपाईँलाई प्रेम गर्छु, तपाईँले मलाई प्रेम गर्नुहुन्छ। यीशु हरेक जातिलाई प्रेम गर्ने, हरेक मानिसलाई प्रेम गर्ने, हरेक मानिसको लागि उद्धारको बाटो मार्ग धार्मिकताको सत्यताको जीवन बनेर प्रकट हुनुहुने, कलवरीको पहाडमा क्रुस भएर मानिस जातिको लागि शरीरमा दुःख कष्ट उठाउनु हुने, कोर्रा चोट उनाइ छेडाइले रगत बगाएर मानिस जातिको लागि रगतै रगतमा प्रभु आफ्नो शरीर रित्याउनु हुने मेरो परमेश्वर, तपाईँ मानिसै जातिको लागि शरीर भएर आउनुभयो। म तपाईँलाई आज यतिखेर यस्तो फ्यामिली, यस्तो परिवार, यस्तो कुटुम्ब मोबाइलमा यो मौका अवसर दिनुभयो। प्रभु म तपाईँलाई बिन्ती गर्छु, यो वाट्सएपमा यो मौका अवसर तपाईँले दिनको कारण एउटै छ, यिनीहरूलाई यो अवस्थामा तपाईँले बोलाएको हो। तपाईँले यिनीहरूलाई यो समस्या दुःख कष्टमा, यो टुनामुना तन्त्र मन्त्र अन्धकार र पाप र मृत्युमा तपाईँले आफ्नो नाम प्रकट गरेको हो। मलाई जोड्नको कारण तपाईँले यिनीहरूलाई प्रेम गर्नुहुन्छ। प्रभु म तपाईँको सेवक भएको नाताले म तपाईँलाई धन्यवाद दिन्छु, कारण तपाईँले असल छोरीहरू यो मोबाइलमा इन्टरनेट मार्फत कति राम्रो सुविधा खोलिदिनु भयो। यीशु तपाईँले छोइदिनुहोस्। अनि यो आमालाई, यो आन्टीलाई जहाँ जहाँ शत्रु दुष्ट शैतानले लग्यो, मन मन्दिरमा हरेक तन्त्र मन्त्र टुनामुनाको ठाउँमा लग्यो र मार्न खोज्यो, यसलाई तपाईँले तपाईँको अनुग्रहको हात बढाएर कृपाको दयाको प्रेमले यसलाई बचाउनको कारण आज यो घडी मसँग जोड्नु भयो। प्रभु, यसलाई तपाईँले प्रेम गर्नुहुन्छ, यो आन्टीलाई तपाईँले प्रेम गर्नुहुन्छ, यो बहिनी दिदीहरूलाई, यो घर घरानालाई, यो कुटुम्बलाई, यो जातिलाई तपाईँले बोलाएको, यिनीहरूलाई, जातिलाई, यिनीहरूको परिवारलाई र यिनीहरूको हरेक नामलाई तपाईँले बोलाएको हो प्रभु। यिनीहरूको हरेक नाम तपाईँको हातमा लेखिएको छ। लर्ड, म तपाईँलाई धन्यवाद दिन्छु। आज अहिले यतिखेर हजुरको आत्माको शक्ति त्यो ठाउँमा उत्रोस्। प्रत्येक यो परिवार फ्यामिलीमा, आमा छोरीमा, नातिनीहरूमा तपाईँको धार्मिकता खुलोस्। यसो स्वर्ग खुलेको छ, तपाईँ प्रकट हुनुभएको छ। किनकि मानिस जातिको लागि वचनले भन्छ, स्वर्गको परमेश्वरले स्वर्ग छोडेर पृथ्वीमा मानिसलाई बचाउन यीशु नाम भएर जन्मिनु भयो। आज यीशु नाम भनेको चाहिँ मानिसको दुःख कष्टलाई उठाएर उद्धार र मुक्तिको बाटो खोल्नु हो। प्रभु, तपाईँ तुल्य, तपाईँको नामको सामने कोही नाम टिक्न सक्दैन, तपाईँ तुल्य कोही ईश्वर छैन प्रभु। हो हो जिजस। अब प्रभु तपाईँले यसलाई छोइदिनुहुन्छ, छुटकारा दिनुहुन्छ। यो भुँडीभित्रको टुनामुना तन्त्र मन्त्रलाई पनि तोड्नुहुन्छ। यसको शिरमा परेको शराब, यसको खुट्टामा परेको शराब, यसको आत्मा प्राणमा शरीरमा परेको शराबलाई तपाईँले छुटकारा दिनुहुन्छ। प्राणबन्धनहरू, पिता पुर्खाबाट आएका बगिआएका टुनामुना तन्त्र मन्त्रका पापका ढोकाहरू बन्द गरिदिनुहुन्छ। येशू ख्रीष्ट तपाईँले शत्रुको शिरलाई कुचलेर शत्रुको सामने मेज बिछाउनु भएको छ। मेरो परमेश्वर, तपाईँले सहायता गर्नुहोस्, छोइदिनुहोस्, छोइदिनुहोस् अहिले। अनि म भन्छु, यो आन्टीको आत्मा प्राण शरीरबाट छोड शैतान। म भन्छु तँलाई, यो आन्टीको आत्मा प्राण शरीरबाट छोड शैतान पुरै।